नमस्कार। आज हामी नेपाली जिब्रोमा झुन्डिएका अनि जनजीवनसँग जोडिएका दुई खाजा मोमो र चाउमिनको बारेमा अलिक गहिरो कुराकानी गर्दैछौँ।
नमस्कार। हो, यी त लगभग हाम्रो पहिचान जस्तै भइसके होइन त?
एकदम। हामीसँग एउटा स्रोत छ, मोमो चाउमिन स्वाद, संस्कृति र सङ्घर्षको कथा। यसले चाहिँ यी सामान्य लाग्ने खाजाको अलि फरक पाटो देखाउँछ।
हो, यसले कसरी यी खाजा खाना मात्र नभएर हाम्रो समाज, संस्कृति, अर्थतन्त्र सबैसँग जोडिएका छन् भन्ने देखाउँछ। निकै रोचक छ यो यात्रा।
त्यसो भए सुरु गरौँ है त, मोमोबाटै जाउँ। यसको जरा त तिब्बतमा भन्छन्, तर नेपाल कसरी आइपुग्यो? स्रोतले केही भन्छ कि?
भन्छ, तिब्बती मोगबाटै आएको हो, तर नेपाल भित्र्याउने श्रेय चाहिँ खै शेर्पा, तामाङ, भोटिया समुदायलाई जान्छ। उहाँहरूले नै काठमाडौँ उपत्यकासम्म ल्याउनुभयो।
ए, अनि काठमाडौँमा नेवार समुदायसम्म पुगेपछि के भयो?
हो, त्यहाँ पुगेपछि यसको पहिलो चरणको स्थानीयकरण भयो क्यारे। स्वाद स्वरूप बदलियो। खास गरी त्यो बफ, मतलब राँगाको मासुको प्रयोगले गर्दा काठमाडौँमा एकदमै छिटो फैलियो।
ए हो र, नेवारी मसलाहरूको पनि पक्कै हात होला नि। गजब। अनि चाउमिन नि, त्यो चिनिया चाउमिनबाट कसरी हाम्रो गल्ली गल्लीमा पुग्यो त, त्यो 40-50को दशकतिर?
हो, स्रोतले त त्यो दशकलाई चाउमिनको स्वर्णयुग नै भनेको छ। त्यो बेला सहर बढ्दै थियो, मान्छेलाई छिटो सस्तो खाजा चाहियो, अनि भारत हुँदै चाउमिन आयो, मजाले चल्यो।
ए, भनेपछि यो एउटा सजिलो आधुनिकता जस्तो भयो।
ठ्याक्कै हो, त्यस्तै भन्न मिल्छ। स्वाद मात्र होइन, त्यो समयको आवश्यकता पनि थियो।
अनि स्वादको विविधताको कुरा गर्दा त मोमो जति प्रयोग अरूमा भयो होला र? बफ, चिकन, भेज, अनि त्यो झोल मोमो, के हो त्यो क्रेज?
झोल मोमो त एउटा के अरे संस्कृति नै बनिसक्यो जस्तो छ, खास गरी काठमाडौँमा युवाहरूमाझ। स्रोतले भन्छ यो जाडोमा न्यानो दिने, मनलाई शान्ति दिने कम्फर्ट फुड जस्तै हो।
हो नि, मलाई त एकदम मनपर्छ। चाउमिनमा पनि भेज, चिकन, बफ मिक्स आयो, तर मोमो जस्तो नाटकीय परिवर्तन देखिएन है।
त्यति देखिएन। चाउमिन आफ्नो ठाउँमा लोकप्रिय छँदैछ, स्कुल, कलेज, अफिस जता पनि। तर मोमोले चाहिँ धेरै अवतार लियो।
सही हो। अब अलिकति अर्थतन्त्रतिर लागौँ न। यी खाजाले कतिलाई रोजगारी दिएका छन् भन्ने त हामी अनुमान गर्छौँ, तर स्रोतले केही ठोस भन्छ?
एकदम। एउटा चाखलाग्दो अनुमान छ के रे, काठमाडौँमा मात्रै त्यो सानो ठेला पसलहरूले हजारौं परिवार पालेका छन्। यो अनौपचारिक क्षेत्र सङ्गठित उद्योग जत्तिकै ठूलो हुन सक्छ भन्छ।
गजब। सानो लगानीमा सुरु गर्न सकिने अनि महिला उद्यमशीलता नि, मैले सुनेकी छु घरबाटै मोमो बनाएर बेच्ने चलन बढेको छ।
हो, स्रोतले त यसलाई मौन आर्थिक क्रान्ति नै भनेको छ। खास गरी सहरका गृहिणीहरू घरमै बनाएर डेलिभरी गर्ने, सानो पसल खोल्ने। यसले आर्थिक आत्मनिर्भरता मात्र होइन, परिवारमा उहाँहरूको भूमिका पनि बढाएको छ रे।
ए, यो त साँच्चै महत्त्वपूर्ण कुरा हो नि, पैसा कमाउने मात्र होइन।
होइन, त्योभन्दा गहिरो छ।
अनि आजकल त झन नयाँ नयाँ स्वाद, चिज मोमो, ससेज मोमो, चाउमिनमा पनि थाई ग्रिन करी फ्लेभर रे, अनि विदेशमा त झन नेपालीहरूले फैलाइराखेका छन्।
विदेशमा डायस्पोरामा त मोमो भनेको नेपाली खाना मात्र होइन, नेपाली पहिचान नै भएको छ। समुदायलाई जोड्ने माध्यम। अमेरिका, अस्ट्रेलिया, युरोप जता पनि नेपाली रेस्टुरेन्टमा मोमो त चाहिन्छ नै।
भनेपछि हाम्रो स्वाद विश्वव्यापी हुँदैछ, तर मौलिकता नि, त्यो पुरानो स्वाद कति जोगिएला?
त्यो प्रश्न पनि स्रोतले उठाएको छ। अन्तर्राष्ट्रियकरण हुँदा मौलिकता कता कता हराउँछ कि भन्ने चिन्ता छ।
यो त सोच्नुपर्ने कुरा भयो। तर यो सबै लोकप्रियता सँगसँगै स्वास्थ्यको कुरा पनि आउँछ। तेल, मसला, नुन, अजिनोमोटो पनि।
हो, त्यो ठूलो चिन्ताको विषय हो। स्रोतले भन्छ धेरै मसला, तेल, नुनले लामो समयमा मोटोपन, प्रेसर, पेटको समस्या ल्याउन सक्छ। अनि सरसफाई, खास गरी सडक छेउका पसलमा, त्यो पनि सधैँ राम्रो हुँदैन।
ए, भनेपछि सन्तुलन चाहियो, स्वाद पनि चाहियो, स्वास्थ्य पनि।
एकदम। गुणस्तर नियन्त्रण र सन्तुलित उपभोगमा जोड दिनुपर्छ।
अनि यी सबै प्राविधिक कुरा बाहेक त्यो भावना पनि त छ नि, साथीभाइसँग खाएको, स्कुलबाट फर्किँदा खाएको।
हो नि, स्रोतले यसलाई स्मृतिको स्वाद भनेको छ। यो खाजा मात्र कहाँ हो र?
यो त मित्रता हो, माया हो, विद्यार्थी जीवनका यादहरू हुन्। एक प्लेट मोमो या चाउमिनले कति याद ताजा गराइदिन्छ।
हो त नि, साँच्चै। आजको यो कुराकानीले त मोमो र चाउमिनलाई हेर्ने दृष्टिकोणै फरक बनाइदियो। यो त खाना मात्र रहेनछ।
रहेनछ। यो त हाम्रो संस्कृति, अर्थतन्त्र, समाज, पहिचान सबैको ऐना रहेछ। भान्सादेखि विश्वसम्म फैलिएको कथा।
अनि अब अगाडि के त?
खै, स्रोतले अन्त्यमा एउटा प्रश्न छोडेको छ। हामीले यो मौलिकता, यो स्वाद, यो संस्कृतिलाई जोगाउँदै कसरी स्वास्थ्य र नवीनतालाई सँगै लैजाने?
स्वाद, स्वास्थ्य, परम्परा र नवीनता, यो सन्तुलन कसरी मिलाउने होला? गहिरो प्रश्न।
हो, यो नै भविष्यको चुनौती र अवसर दुवै हो।
ल त, यही प्रश्नमा सोच्दै आजलाई यही टुङ्ग्यौँ है त। फेरि अर्को हप्ता यस्तै रोचक विषयमा भेटौँला। नमस्कार।
हुन्छ, नमस्कार।